टोपी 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 ढाका टोपी, हामी लाउँछौँ शिरमाथि ढाका टोपी, हामी लाउँछौँ शिरमाथि ढाका टोपी। माथितिर हुन्छ गोलो, तलतिर तान्यो धर्को, त्यो हो अङ्क एक एक एक।
नमस्कार दर्शकवृन्द, सम्राट क्रिएसनको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै प्रतिभाशाली नवगायक प्रिन्स लम्साल। प्रिन्स लम्साल स्याङ्जामा बस्नुहुन्छ। उहाँ चाहिँ एकदम प्रतिभाका धनी हुनुहुन्छ। कृष्ण कँडेलले उहाँको प्रतिभा चाहिँ प्रस्फुटन सुरुमा गर्नुभएको थियो टेलिभिजन मार्फत। त्यसपछि उहाँको चाहिँ साङ्गीतिक क्षेत्रमा उहाँको चर्चा परिचर्चा निकै चलेको छ र भर्खरै उहाँले तिनवटा गीत पनि गाउनुभयो। सम्राट क्रिएसनको सम्राटका लागि चाहिँ त्यो गीत तयार पारिएको हो। सरोज प्याकुरेलको त्यसमा सङ्गीत रहेको छ। तिनवटा गीत भर्खरै गाउनुभएको छ र ती गीतबाट पनि निकै राम्रो प्रतिक्रिया सङ्गीतकारको, त्यसै गरी रेकर्डिङ गर्ने साथीहरूको, एरेन्जरको सबैको प्रतिक्रिया राम्रो आएको छ र भविष्य उहाँको एकदमै राम्रो छ। तिनै प्रतिभाका धनी बालक प्रिन्स लम्सालसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। प्रिन्स, यहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बाबुले गाउन लागेको कति भयो?
मैले गाउन लागेको एक वर्ष।
एक वर्ष भयो।
हजुर।
अनि गुनगुनाउने आफै प्र्याक्टिस गर्ने चाहिँ कहिलेदेखि गर्थ्यौ?
गुनगुनाउन मैले सानैदेखिबाट गुनगुनाउँथेँ अनि स्कुलमा नि प्रोग्रामहरूमा गिदाइरहेको थिएँ। अनि मैले एक दिन गिदाइरहेको थिएँ, मम्मीलाई मैले भनेँ, अनि त्यसपछि त्यहाँदेखिबाट म गिदाउन सुरु गरेँ।
स्कुलमा गाउँदा चाहिँ कस्तो गीत गाउँथ्यौ?
स्कुलमा गाउँदाखेरि मैले आधुनिक गीत गाउँथेँ।
कसका गीत, कुन गायकको?
यो आँखामा तिमी छौ भन्ने।
यो आँखामा तिमी छौ भन्ने गाउँथ्यौ। अनि तिम्रो प्रतिभा चाहिँ हाम्रो कृष्ण कँडेलजीले पहिलोचोटि थाहा पाउनुभएछ, कहिले थाहा पाउनुभयो?
कृष्ण कँडेलजीले अलि अस्ति थाहा पाउनुभएको।
उहाँले के गर्नुभयो थाहा पाएपछि?
थाहा पाएपछि उहाँले मेरो स्वर एकदम मन पराउनु भयो अनि उहाँले मलाई बाबु अझै प्रगति गर्दै जाऊ, तिमी ठुलो मान्छे बन्छौ भन्नुभयो। अनि त्यहाँदेखिबाट म कँडेल सर, कँडेल अङ्कललाई एकदम देख्न भेट्न मन लाग्थ्यो, त्यहाँ भेटेँ। इन्द्रेणीमा नि सबैलाई देखेँ।
अनि इन्द्रेणीमा आएर गीत पनि गायो होइन?
हजुर।
अनि त्यो गाएपछि अनि त्यसपछि चर्चा अझै बढ्यो।
हजुर।
अनि टङ्क बुढाथोकीजीले चाहिँ तिमीलाई कहिले चान्स दिनुभयो, कहिले बोलाएर गीत गाउन आउनुभयो?
पहिलोचोटि मैले फर्स्ट टाइम म काठमाडौँ आउँदा मैले भोइस दिएको थिएँ गीतको। अनि भोइस दिएपछि अनि टिक्रा सरले मलाई सपोर्ट गर्नुभएको थियो त्यो गीतमा। उहाँको शब्द हो अनि मेरो लय, अनि मैले गिदाएँ। अनि दोस्रो पटक आउँदा मैले रेकर्डिङ पनि गरेँ। अनि मैले पहिलोचोटि फर्स्ट टाइम गीतमा मैले भिडियो खेल्न सकिनँ। अब पहिलोचोटि गीतमा नि अलिक समस्या परेरै हो कि मैले भिडियो खेल्न सकिनँ। अब अर्कोचोटि म भिडियो खेलेर आउनेछु भन्न चाहन्छु।
अनि भर्खरै हिजो र आज गरेर चाहिँ तिनवटा गीत गायो होइन?
हजुर।
अनि यो तिनवटा गीतहरू एउटा टोपी अनि आई अनि के के तलतिर माथितिर के के छ होइन? यो गीत चाहिँ तिमीलाई गाउने अवसर कसरी जुर्यो?
गाउने अवसर यो मलाई अमेरिकाबाट मलाई यो सुमन दाल अङ्कलले मलाई उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि त्यहाँदेखिबाट बाबु तिम्रो इन्द्रेणीमा देखेपछि मलाई बाबु तिम्रो एकदम स्वर राम्रो छ अनि भन्नुभयो। अनि त्यहाँदेखिबाट मलाई गीत पठाउनु भयो, मैले प्र्याक्टिस गरेँ। अनि मैले प्र्याक्टिस गरेको 3 दिनमा मैले जानेको थिएँ। 3 दिनभित्र मैले सिकेँ। अनि त्यहाँदेखिबाट भन्नुभयो।
अनि कस्तो भयो तिनवटा गीत रेकर्ड गरिसक्दा कस्तो फिल भयो तिमीलाई? के भन्नुभयो सङ्गीतकारले अथवा के भयो, तिम्रो प्रतिक्रिया कस्तो आयो?
एकदम राम्रो भयो। मैले पहिलोचोटि नै भिडियो खेल्दा कस्तो डर लाग्थ्यो, आजकलतिर अलि डर लाग्दैन मलाई। मैले अहिले यो तिनवटा गीत अस्ति भर्खरै मैले हिजो अस्ति मैले गीत रेकर्डिङ गर्दा एकदम खुसी लाग्यो।